फिलोसफर कन्फ्युसियसको ज्ञान सङ्ग्रह पढेर बसिरहेको थिएँ। यो भनाइ चाहिँ एकदमै मन पर्यो। By three methods we may learn wisdom. First, by reflection, which is noblest. Second, by imitation, which is easiest. And third, by experience, which is the bitterest. हामीले तीन तरिकाबाट ज्ञान सिक्न सक्छौँ। पहिलो, चिन्तनबाट, जुन सबैभन्दा उत्कृष्ट उत्तम हुन्छ। दोस्रो, अनुकरणबाट, अरूलाई हेरेर सिक्नु, जस्तै शिक्षक र विद्यार्थीको सम्बन्ध सबैभन्दा सजिलो हुन्छ। तेस्रो, अनुभवबाट, जुन सबैभन्दा गाह्रो हुन्छ। कन्फ्युसियसले तितो हुन्छ भनेका छन्, बिटरेस्ट। जब तपाईँ अनुभवबाट, विशेष गरी विगतका गल्तीहरूबाट केही सिक्न खोज्नुहुन्छ, त्यो बेलामा अलिक हामीलाई गाह्रो पर्न सक्छ, अलिक अप्ठ्यारो पर्न सक्छ। किनभने तपाईँले असफल भएर, कुनै काम बिग्रेर, असहज भएर सङ्घर्षका माझमा कुनै कुरा सिक्नुहुन्छ। तर त्यो सङ्घर्षको अनुभवले तपाईँले सबैभन्दा गहिरो र दीर्घकालीन प्र्याक्टिकल ज्ञान सिक्न सक्नुहुन्छ। मानिसले सबैभन्दा प्रभावकारी तरिकाले सिक्ने काम भनेको अनुभव, एक्सपिरियन्सबाट हो। नेपालीमा भनाइ छ नि, पढेर भन्दा परेर सिकेको राम्रो। तपाईँका गल्तीहरू फेलियर, असफलता होइनन्, यी हाम्रा शिक्षक हुन्, कन्फ्युसियस भन्छन्। जब तपाईँले गल्ती गर्नुहुन्छ, यसले तपाईँलाई आफ्नो कमजोरी कहाँ भयो भनेर पत्ता लगाउने ठाउँ मिल्छ अथवा मद्दत मिल्छ र सुधार गर्न तपाईँले सक्नुहुनेछ। अनुभवबाट सिकेको ज्ञानले भविष्यमा बुद्धिमानीपूर्ण निर्णय लिन मद्दत गर्छ। सोच्नुहोस्, तपाईँले कुनै होमवर्क गल्ती गर्नुभयो अथवा स्कुलमा गल्ती गर्नुभयो। सामान्यतया मान्छे गल्ती हुँदा निराश हुन्छन्, आत्तिन्छन् र फेरि अर्को गल्ती दोहोऱ्याउँछन्। यदि तपाईँले यस गल्तीलाई महसुस गर्नुभयो, गहिराईमा बुझ्न खोज्नुभयो, कहाँ गल्ती भएछ भनेर चाहिँ रिचेक गर्नुभयो भने तपाईँले त्यसको कारण अथवा गल्ती भएको कारण पत्ता लगाउन सक्नुहुन्छ र अर्को पटक तपाईँले सुधार गरेर जुन विषयमा गल्ती भएको त्यो विषयको ज्ञान लिएर हो कि समय व्यवस्थापन गरेर हो कि गल्तीलाई सुधार्न सक्नुहुन्छ। गल्तीलाई अनुभवको रूपमा स्वीकार गरेर तपाईँले क्रमशः अझै सक्षम र सहज बनाउन सक्नुहुन्छ। एउटा फिल्डमा गल्ती भयो, अन्य क्षेत्रमा पनि समान गल्तीहरू दोहोरिन नदिन मद्दत गर्नेछ। यदि तपाईँले चाहिँ यसको रुट कज अथवा गहिराईमा आफ्नो गल्तीहरू, मिस्टेक भएको ठाउँ पत्ता लगाउनु भयो भने र गल्तीबाट सिकेर सुधार गर्दै अगाडि बढ्ने हो। Thank you so much.